हेलो नमस्ते सबैजनालाई मेरो युट्युब च्यानल लिनक्स हिरोमा आजको भिडियोको टपिक रहेको छ पाथ इन लिनक्स। पाथ भनेको नेपालीमा बाटो भनिन्छ। जसरी हामीलाई गन्तव्यमा जानुको लागि बाटो चाहिन्छ, त्यसरी नै लिनक्स अपरेटिङ सिस्टममा पाथ भन्ने कमान्ड प्रयोग गरेर गन्तव्यमा जसको चाहिँ त्यसको डिरेक्टरी अर फाइल्स भनेर जान्न सकिन्छ। पाथ भन्नाले एउटा नेभिगेसन जस्तो हो, जसले कि हामीलाई त्यसको गन्तव्य र त्यसको फाइल डिरेक्टरीमा लिएर जान्छ। के छ भन्दाखेरि पाथलाई चाहिँ यो इङ्ग्लिसको परिभाषामा के भनेर भनेछ भने a list of directory that the system searches for executing files when a user issue a command. यो भन्नाले के भनिन्छ भन्दाखेरि जब हामीले कमान्ड युज गर्छौँ, युज गरेर हामीले त्यो डिरेक्टरी अर फाइललाई सर्च गर्नको लागि, त्यो फाइललाई सर्च गर्नको लागि जुन चाहिँ हामीले कमान्ड युज गर्छौँ, यो युज गर्छौँ, त्यसलाई नै भनिन्छ path. For example CD गर्छौँ, सिडी गरेर हामीले स्ल्यास होम गरेर डेस्कटपको मा जान्छौँ भने त्यो पनि पाथ हो। सिडी गरेर हामीले सिडी गरेर म चाहिँ नर्मल युजर छु भने सिडी गरेँ, त्यसलाई सिडी गरेर डेस्कटप गरेर डेस्कटपभित्र जान्छु भने त्यो एउटा भयो। सिडी गरेर एउटा पाथ गरेर त्यो पनि पाथ हुन्छ। तर यो पाथ भनेको चाहिँ मैले एकैचोटिमा युज गरेर त्यो मेरो गन्तव्य जानुपर्ने फाइल र डिरेक्टरीमा पुग्न सक्छौँ। हो, हामीले त्यसबाट सिडी गरेर त्यसबाट नै मिल्छ, एक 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 गरेर हुन्छ। हो, कुरा चाहिँ पाथ, यो पाथ अफ लिनक्समा चाहिँ के छ भन्दाखेरि हजुरहरूलाई गन्तव्यमा जान एकै कमान्डले युज भएर गर्ने काम भएको कारणले गर्दाखेरि आजको यो भिडियो मैले बनाउन गइरहेको छु। पाथ चाहिँ दुई प्रकारको रहेको छ, एउटा एब्सोल्युट पाथ भनिन्छ र एउटा रिलेटिभ पाथ भनिन्छ। एब्सोल्युट पाथ भन्नाले एउटा कम्प्लिट पाथ जुन चाहिँ हो, एउटा फाइल र डिरेक्टरीमा जानको लागि एउटा कम्प्लिट पाथ भनेर भनिन्छ। त्यो चाहिँ हाम्रो रुट डिरेक्टरीबाट सुरु हुन्छ, जुन चाहिँ कि एउटा स्ल्यास फरवर्डले चाहिँ यसलाई रिप्रेजेन्ट गर्छ। अब यसलाई इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ the complete path to a file or directory starting from the root directory which represent by forward slash. Example slash home slash lib slash desktop slash desk भन्ने मलाई फाइलमा डेस्कटप भन्ने मेरो गन्तव्य फाइल हो भने अब मैले त्यसलाई कम्प्लिटली युज गर्छु भने त्यो चाहिँ स्ल्यासबाट मैले गरेर त्यसको कम्प्लिटली पाथ फलोअप गर्छु भने त्यसलाई भन्छ एब्सोल्युट पाथ भनिन्छ। र अर्को हुन्छ हाम्रो रिलेटिभ पाथ। रिलेटिभ पाथ भनेको एउटा प्रेजेन्ट वर्किङ डिरेक्टरी हो, जुन चाहिँ कि म अहिले कुन चाहिँ डिरेक्टरीबाट छु हो, त्यो पाथबाट चाहिँ मलाई अर्को पाथमा जानु पर्यो भने मलाई चाहिँ अब जस्तो म फर इक्जाम्पल मैले यो माथिको स्ल्यास होमको डेस्कटपमा म छु, करेन्टली छु, म पिडब्लुडी गरेर हेर्दाखेरि म डेस्कटपमा हुन्छु, डेस्कमा हुन्छु हो। अब त्यो डेस्कबाट म पाथमा जान्छु भन्दाखेरि अब मैले युज भन्ने कमान्ड एब्सोल्युट पाथ लगाएँ भने मलाई धेरै झन्झट हुन्छ, किनभने त्योबाट तानेर फेरि गर्दाखेरि हुन त हुन्छ तर धेरै गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दा हामीले रिलेटिभ पाथ जुन चाहिँ म त्यसबाट छु, म त्योबाट एकैचोटि जम्प मारेर अर्को डिरेक्टरीमा जान्छु, जुन चाहिँ कि मैले रुटलाई नछुइकन म चाहिँ एउटा डिरेक्टरीबाट अर्को डिरेक्टरीमा जम्प गर्नु, जुन चाहिँ मैले रुट डिरेक्टरीलाई छुनु पर्दैन हो, त्यस्तो पाथलाई भनिन्छ रिलेटिभ पाथ।
र रिलेटिभ पाथ चाहिँ डट र डबल डटले रिप्रेजेन्ट गर्छ। र यसको कुनै फाइदाहरू रहेको छ। यो रिलेटिभ पाथ युज गरेर हाम्रो टाइम अफ टाइपिङले कम गराउँछ। यसले चाहिँ हाम्रो एउटा डिरेक्टरीबाट अर्को जम्प गर्नको लागि यसले हामीलाई एडिक्टिभ बनाउँछ। अनि यसले हाम्रो स्क्रिप्टिङ र डेभलपमेन्ट र फाइल म्यानेजमेन्ट गर्नलाई एकदमै सजिलो पनि बनाउँछ। र मैले अहिले आएर यो पाथ त सबै मैले भने, एउटा थ्योरिटिकल मैले भने। अब हामी चाहिँ प्र्याक्टिकल पार्टतिर लागौँ होला है त। प्र्याक्टिकलमा अब हामी जाउँ त। पहिला सुरु हामीले कुरा गरौँ रिलेटिभ एब्सोल्युट पाथमा कुरा गर्दाखेरि एब्सोल्युट पाथ भन्दाखेरि हामीले अब मैले भने एउटा कम्प्लिट पाथ हो जुन चाहिँ यसले युज गर्छ रुट डाइरेक्टरी हो, त्यसलाई नै भन्छ एब्सोल्युट पाथ। त्यो चाहिँ स्ल्यासबाट युज हुन्छ, त्यसलाई भन्छ एब्सोल्युट पाथ। अब यसलाई कुरा गर्दाखेरि चाहिँ एब्सोल्युट पाथलाई कुरा गर्दा चाहिँ स्ल्यास होमको स्ल्यास लिब भन्ने, स्ल्यास होमको स्ल्यास लिब भन्ने, अनि त्यसपछिबाट डेस्कटप युज गरेर हामी त्यसरी गरेर जान्छौँ भने त्यो चाहिँ एब्सोल्युट पाथ भयो। हामीले पुरै फलोअप गर्छौँ रुटबाट। र यसलाई अब म एउटा डेमोन्स्ट्रेसन दिन गइरहेको छु। स्ल्यास होमबाट मेरो डेस्कटपभित्रको एउटा फाइल छ, म त्यसलाई युज गरेर स्ल्यास सिडी गरेर स्ल्यास गरेर लिभ गरेर स्ल्यास गरेर होम गरेर लिभ गरेर अनि स्ल्यास गरेर अनि मैले यहाँ डेस्कटप युज गरेर डेस्क गरेर फिक्स रिक्स गरेर फिक्स भन्ने एकाउन्टमा गएँ भने यो चाहिँ मेरो भयो, यो चाहिँ मेरो भयो एब्सोल्युट पाथ। अब यसमा मैले अरू केही पनि गरेको छैन। यो चाहिँ एउटा तरिकाले भयो। अर्को तरिकाले चाहिँ यो चाहिँ हामी डिरेक्टरीभित्रै जान सक्छौँ। अर्को चाहिँ हामीलाई होइन मलाई डिरेक्टरीभित्र जानु, मलाई त्यो फाइलमा चाहिँ के छ भन्ने कुरा बुझ्नको लागि चाहिँ मैले एउटा कमान्ड गर्छु। अब मैले यसमा एलएस गरेँ भने, लिस्टिङ गरेँ भने यसबाट फाइल टु भन्ने कमान्डलाई चाहिँ मैले गर्छु भने त्यो चाहिँ लिस्टिङ गर्ने भयो। तर यो लिस्टिङ भन्ने चाहिँ कसरी आउँछ भन्दाखेरि लिस्ट मात्रै गर्छ, त्यसले यसले चेन्ज गर्दैन। म तपाईँलाई त्यसको त्यो पनि बुझाउँछु त्यो के हुन्छ त्यसमा एलएस गर्दाखेरि के के हुन्छ रिलेटिभ पाथ र एब्सोल्युट पाथमा है त। र यो भयो। अब अर्को रहेको छ रिलेटिभ पाथ। रिलेटिभ पाथ भनेको डट, मैले भनिहालेँ डट र सिङ्गल डट र एन्ड डबल डट रिप्रेजेन्ट गर्छ है रिलेटिभ पाथ भन्नाले। रिलेटिभ पाथ भनेको हाम्रो करेन्ट डिरेक्टरी र प्यारेन्ट वर्किङ डिरेक्टरीमा हामीलाई लिएर जानको लागि हेल्प गर्नको लागि हामीले यो युज हुन्छ। जस्तै इक्जाम्पलमा चाहिँ इक्जाम्पलको लागि चाहिँ सिडी गरेर हामीले सिडी गरेर स्ल्यास होमको डेस्कटप युज गरेर मैले यसमा लिस्ट गरेँ। अब लिस्टमा गरेर मलाई अब मेरो चाहिँ सपोज मानौँ सिडी गरेर डकुमेन्ट्सबाट ग्यासबाट लास्ट भन्नेमा म आइपुगेँ अरे है। अब लास्ट भन्ने डकुमेन्टमा छु, के अरे त्यो होइन छोडिदिनु, सिडी गर्नु स्ल्यास होमबाट डेस्कटपबाट फिक्स भन्ने डिरेक्टरीमा छु। अब मलाई रिलेटिभ पाथ लाउनु छ भने अब मैले रिलेटिभ पाथमा रुट डिरेक्टरीबाट जानु पर्दैन। अब म चाहिँ रुट डिरेक्टरी भन्दा तलै डिरेक्टरीबाट म चेन्ज गर्नु, एउटा डिरेक्टरीबाट अर्को डिरेक्टरीको पाथमा चेन्ज गर्छु है त। सिडी गर्छु, डट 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 गर्छु, ब्याक हुन्छु, फेरि ब्याक हुन्छु, फेरि ब्याक हुन्छु, फेरि ब्याक हुन्छु। अब डकुमेन्टमा चाहिँ मेरो छ, ग्यास गर्छु, लास्ट गर्छु भने अब म पुगेँ। यो तरिका जुन चाहिँ भन्छ यसलाई रिलेटिभ पाथ भन्छ हो। यो टेक्निकलाई चाहिँ भन्छ रिलेटिभ पाथ, जुन चाहिँ हामीले रुटमा नगइकन मैले चाहिँ डिरेक्टरी टु डिरेक्टरीलाई चेन्ज गरेर मैले नेभिगेट गरेर मैले यो रिलेटिभ पाथ हामीले यसरी गर्न सक्छौँ। र अर्को रहेको छ, अब यहाँ देख्न सक्नुहुन्छ, यसले चाहिँ देखाउँदाखेरि चाहिँ पुरै देखाउँछ, तर मैले गरेको यो रिलेटिभ पाथ हो है। अब यो रिलेटिभ पाथ गर्दाखेरि चाहिँ कन्फ्युजन त्यही हुन्छ कि एउटा पाथबाट रुटबाट त हामी गएनौँ, अब एउटा डेस्कटपबाट देख्छौँ। अब के हुन्छ भने धेरै त्यो माथि गर्दाखेरि धेरै भयो भने कन्फ्युजन, डिरेक्टरी कुन चाहिँ डिरेक्टरी, एउटा डिरेक्टरीमा छिर्नु भने अर्को डिरेक्टरीमा छिर्ने हुने चान्स हुने, मिस्टेक हुने चान्स हुन्छ रिलेटिभ पाथमा। यसको डिसएडभान्टेज त्यही हो। तर एब्सोल्युट पाथमा चाहिँ त्यस्तो हुँदैन, यो चाहिँ रुटैबाट सिधै माथिबाट कम्प्लिट पाथ फलो भएको कारणले गर्दा यसमा मिस्टेक हुँदैन। मैले लिस्ट गरेर यस्तो गरेर सिडी गरेँ, म सेम यसमै गरेर सिडी हानेर लिस्ट गर्छु, स्ल्यास होम गरेर अब यसमा यो त यसरी युज हुँदैन, भइसकेको छ। अब म फेरि जान्छु स्ल्यास होमबाट लिबबाट गरेर डेस्कटपबाट र फिक्स भन्ने एकाउन्टमा गएँ। मानौँ है त, म फिक्स भन्ने फेरि एकाउन्टमा छु। अब मलाई त्यसको हेर्नु छ कुन डिरेक्टरीमा के छ। अब एलएस कमान्ड युज गर्छु है त। म एलएस गरेर स्ल्यास होम होइन, यसमा होइन, म एलएस यो चाहिँ मेरो कम्प्लिट पाथ भयो। अब मलाई एलएस गरेर मैले त्यो डिरेक्टरी अथवा के अरे एलएस गरेर लिस्टिङ गरेँ भने चाहिँ पुरै देखाउँछ डिरेक्टरीभित्र। अब त्यो भएर चाहिँ के हुन्छ हेर्नु है त। एलएस गरेँ, स्ल्यास गरेँ, होम गरेँ, मैले रिलेटिभ पाथ युज गर्छु है त। यसबाट गरेर, यसबाट गरेर, फेरि यसबाट गरेर, फेरि यसबाट गरेर, डकुमेन्ट्स गरेर, ग्यास गरेर, लास्ट गरेँ भने मेरो देखाउँछ। त्यो चाहिँ किन देखायो भन्दाखेरि लिस्ट कमान्ड युज गरेर त्यो मेरो देखाउँछ, तर मेरो डिरेक्टरी चेन्ज हुँदैन लिस्ट गर्दाखेरि। बुझ्नु है त, लिस्ट गर्दाखेरि डिरेक्टरी चेन्ज हुँदैन, खालि त्यसको पाथ देखाउँछ, त्यो लिस्ट हुन्छ, यहीँ अगाडि आउँछ हो, त्यही डिफ्रेन्स छ है त एलएस र सिडीमा चाहिँ। र यही भन्दै गर्दाखेरि आजको भिडियो यति नै रहेको छ। यो चाहिँ हाम्रो पाथको बारेमा मैले आज केही इन्फर्मेसनहरू दिएँ। यदि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्छ भने यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला मन पऱ्यो भने, अथवा मन परेन भने पनि कमेन्ट गरिदिनु होला। के भएन के पुगेन भन्ने कुरामा चाहिँ आफ्नो गुनासो अथवा कमेन्ट लेख्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। अब यो भन्दा भन्दै गरेर म यो आजको भिडियोबाट म बिदा हुन चाहन्छु। गुड बाई र गुड नाइट।